नमस्ते, 안녕하십니까। सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। म हुँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक उमेश बस्नेत। आज हामीले तपाईहरुलाई एकदमै सोध्नु भएको र तपाईहरुले खोज्नु भएको धेरै साथीहरूले यसको विषयमा चाहिँ बताइदिनुस् न सर भनेर भन्नुभएको थियो। त्यो विषयमा चाहिँ आज म यहाँहरूलाई केही जानकारी र केही सिकाउन गइरहेको छु, ध्यान दिएर पढ्नुहोला। ल, अब हामी कक्षामा प्रवेश गर्दैछौँ। अब यहाँनिर तपाईहरुले देखिसक्नु भएको छ के छ भन्दाखेरि भिएसटी प्लस आस अस यस हेस एस र भिएसटी प्लस गो परीक्षामा आयो भने कसरी हामीले एन्सर चिन्ने है। यो धेरै पटक परीक्षामा पनि सोधिसकेको व्याकरण हो, तपाईहरुले ध्यान दिनु होला। यसलाई धेरै पटक हामीलाई परीक्षामा पनि सोधिसकेको छ। भिएसटी प्लस के छ त आस अस यस हेस र भनेको के रहेछ त ए र एकोले एको कारणले। अब भिएसटी प्लस गो भनेको के रहेछ त ए र भन्ने चाहिँ हामीलाई के दिने भयो त यसले अर्थ दिने भयो। अब यसलाई ध्यान दिएर कस्तो अवस्थामा आस असको प्रयोग गर्ने, कस्तो अवस्थामा गोको प्रयोग गर्ने भन्ने विषयमा चाहिँ आज हामी सिक्दैछौँ। ल हेरौँ, दुई वाक्य एक आपसमा सम्बन्धित भएमा, दुईवटा वाक्य चाहिँ के रहेछ त एक आपसमा सम्बन्धित भएमा भिएसटी प्लस आस अस यस हेसको प्रयोग गरिन्छ। दुई वाक्य एक आपसमा सम्बन्धित भएमा भिएसटी प्लस आस अस यस हेसको प्रयोग गरिन्छ भनेको छ। भने यतापट्टि हेर्नुहोस्, दुई वा दुई भन्दा बढी भनेको छ। यहाँ हेर्नुहोस् है, दुई वा दुई भन्दा बढी वाक्यमा पहिलो क्रिया भर्ब वा क्रिया विशेषण एडभर्बको पछाडि लागेर अगाडिको वाक्यको कार्य पछाडिको वाक्यको भन्दा फरक वा असम्बन्धित हुँदा यसको प्रयोग गरिन्छ। अब ध्यान दिनुहोस्, अब के भने त दुई वा दुई भन्दा बढी वाक्यमा पहिलो क्रिया भर्ब वा क्रिया विशेषण एडभर्बको पछाडि लागेर अगाडिको वाक्यको कार्य पछाडिको वाक्यको भन्दा फरक वा असम्बन्धित हुँदा यसको प्रयोग गरिन्छ भनेर हामीले भनेको छ। अब हेरौँ, भिएसटी प्लस आस अस क्रम अनुसार एउटा कामको लगतै एक काम लगतै अर्को काम हुन्छ। अब आस अस के रहेछ त सुन्छ अनुसार के रहेछ त एक काम पछि अर्को काम लगतै हुँदा पनि के गरिन्छ त हामीले आस असको प्रयोग गरिन्छ। यो कुराले ध्यान दिनुहोस्। यो अभिव्यक्ति भन्छ, यो अभिव्यक्ति अभिवादनको वाक्यमा प्रयोग गरिन्छ। आस अस भनेको जस्तै मान्नास फानगाप सुन्निदा भन्छौँ नि, हो मान्नास फानगाप सुन्निदा भनेको भेटेर खुसी लाग्यो भन्दाखेरि अभिव्यक्तिको रूपमा प्रयोग गरिएको गरेन, आस असलाई अभिव्यक्तिको प्रयोग गरिन्छ। मान्नागो फानगाप सुन्निदा हुन्छ त भेटेर खुसी लाग्यो भन्छौँ त हामीले भन्दैनौँ नि, हो भन्छ। अब आस असको अभिवादनको वाक्यको रूपमा पनि प्रयोग हुने रहेछ। अब ध्यान दिनुहोस्। अब हेरौँ, दुईवटा वाक्य सम्बन्धित नभएको अवस्थामा, ल हेर्नुहोस् है, दुईवटा वाक्य सम्बन्धित नभएको अवस्थामा भिएसटी प्लस गोको प्रयोग गरिन्छ। यदि दुईवटा वाक्यहरूको सम्बन्धित छैन भने यस्तो अवस्थामा गोको प्रयोग गरिन्छ। तर लगाउने प्रयोग गर्ने कुरामा एक आपसमा सम्बन्धितमा चाहिँ भिएसटी प्लस गोको प्रयोग गर्नुपर्छ। यदि लगाउने कपडाहरू यस्तामा चाहिँ हामीले के को प्रयोग गर्छौँ त गोको प्रयोग गर्छौँ। अब हेर्नु, दुईवटा कामको क्रम देखाउनु पर्दा, दुईवटा कामको एकैपटकमा हामीले क्रम देखाउनु पर्यो भने होइन, दुईवटा कामको क्रम देखाउनु पर्दा चाहिँ ए र एउटा समय वा स्थानमा दुईवटा काम भइरहेको छन् भन्ने कुरा जनाउँदा चाहिँ रको प्रयोग भन्ने अर्थ लाग्छ, रको अर्थ दिने रहेछ है। ल हेर्नुहोस्, दुईवटा काम क्रम देखाउन पर्दा, दुईवटा कामको क्रम देखाउँदा चाहिँ हामीले ए र भन्ने अर्थ दिने भयो, हो। यहाँनिर भन्छौँ र र ए र भनेको छौँ नि त हामीले, गो भनेको के रहेछ र ए र भन्छौँ। अब यहाँ ध्यान दिएर हेर्नुहोस्, दुईवटा काम क्रम देखाउन पर्दा ए र प्रयोग गरिन्छ र एउटै समय वा स्थानमा दुईवटा काम भइरहेको छ भने, एउटै समय र स्थानमा चाहिँ दुईवटा काम भइरहेको छ भन्ने कुरा जनाउँछ, जनाउँदा चाहिँ के गरिन्छ त र भन्ने अर्थ लाग्छ। अब भिएसटी प्लस गोमा एउटा काम सकिएको, भिएसटी प्लस गोमा के रहेछ एउटा काम सकिएको केही समयमा, एउटा काम सकिएको केही समयमा अर्को काम हुन्छ। ल हेर्नुहोस् है, एउटा काम सकिएको केही समयमा के हुने रहेछ त अर्को काम हुन्छ।
अब हेरौँ, सन्मुरुल भन्छ उपहारलाई सास किनेर छिङ्गु एके छ सय भन्छ, उपहार किनेर साथीलाई दिए भन्छ। ल हेर्नुहोस् है, सन्मुरुल सास छिङ्गु एके छ सय भनेको उपहार किनेर साथीलाई दिए भनेर भनिएको छ। खु सारामे भन्छ त्यो मानिसको संयोगी भनेको चरित्र चाहिँ नापास नराम्रो भएर छिगबुल भन्छ, छिगबुल भनेको पेसा जागिर रोजगार चाहिँ आनफादस भनेको पाएन भन्छ है। थारिरुल थाच्छस भनेको खुट्टामा चोट लागेर ओनुल हाक्योए भन्छ आज विद्यालयमा मोत खाम्निदा भनेको जाँदिन भनेको छ। ल हेर्नुहोस्, अब के भनेको रहेछ भन्दाखेरि सन्मुरुल सास छिन्गु एके छ सय उपहार किनेर साथीलाई दिए भनेको छ। खु सारामे भन्छ त्यो मानिसको संयोगी बानी बेहोरा चाहिँ नापास नराम्रो भएकोले छिगबुल आनफादस भनेको के रहेछ रोजगार पाएन भन्दैछ। थारिरुल थाच्छस भनेको के रहेछ त खुट्टामा चोट लागेर हैन ओनुल हाक्के मोत खास भनेको आज विद्यालयमा गइन भनेको छ। ल हेर्नु, अब हेर्नु सोनुल सितको भन्छ हातलाई धोएर योरिरुल, योरिरुल के भनेको त हाम्रो हेयो भनेको छ है, योरिरुल हे यहाँ मिस्टेक भएछ, सोनुल सितको योरिरुल हेयो भनेको छ। हात धोएपछि खाना बनाउँछु भनेर हामीलाई भनिएको छ। अब हेरौँ, अब छोङ्गिए भनेको कागजमा इरुङ्गुवा भन्छ नाम र छुसोरुल भनेको रहेछ ठेगानालाई सस लेखेर नेसेयो भनेको बुझाउनुहोस्, नेदा भनेको दिनु बुझाउनु, सस नेसेयो भनेको कागजमा नाम र ठेगाना लेखेर बुझाउनुहोस् भनिएको छ। ल यतापट्टि हेरौँ, छारुल मासिगो भन्छ चिया पिएर सुक्चेरुल हेयो भनेको के रहेछ त गृह कार्य गर्छु। अब यहाँनिर के हो त दुईवटा काम हो। अब दुईवटा काम सम्मान हुँदाखेरि हामीले के गर्यौँ त गोलाई एर भन्ने अर्थ दियो है, पिएर भन्नु पर्यो। दुईवटा काम सम्बन्धित छ भने यस्तो बेलामा गोको अर्थ के हुन्छ त एर हुन्छ हैन। ल यसो यति कुरा बुझ्नु पर्यो। छनुन हाङसाङ फाबुल मक्को भन्छ, म चाहिँ सधैँ भात खाएर इरुल भनेको दाँतलाई थाक्सुम्निदा भनेको पुस्छु, ब्रस गर्छु, म सधैँ भात खाएर के गर्छु त ब्रस गर्छु भनेको छ। अब उसले दैनिकी गरिने काममा पनि हामीले के गर्यौँ त गोको प्रयोग गर्यौँ है। अब हेरौँ, नुत्के वास मियान हेयो भन्छ, ढिलो आएर माफ गर्नुहोस् भन्दैछ है। ल हेरौँ, हाक्कने खास भन्छ, हाक्कने खास भनेको के रहेछ त इन्स्टिट्युटमा गएर खोङबुरुल हेसयो भनेको के रहेछ त अध्ययन गरे। कहाँ गए त इन्स्टिट्युटमा गएर अध्ययन गरे भनेर भनिएको छ। ओनुल सुअबी भन्छ आज कक्षा कुन्नागो भन्छ सकिएर थोसगाने खाम्निदा भनेको पुस्तकालयमा जान्छु। यी खागे सनुन भन्छ यो पसलमा चाहिँ छेक्दो फाल्गो भन्छ किताब पनि बेचेर छापजिदो भन्छ म्याग्निज पनि फाम्निदा भनेको बेचिन्छ भनेर हामीलाई भनिएको छ। ल तपाईहरुले यसलाई राम्रोसँग बुझ्नुहोला, धेरैभन्दा धेरै मेहनत गर्नुहोला, त्यो तरिकाले पढ्नुभयो भने तपाईहरुले जान्नुहुन्छ है त। अब यसलाई के गर्नु पर्यो तपाईहरुले एकदम ध्यान दिएर चाहिँ यो अनुसारले तपाईहरुले यहाँ दिएको कुरालाई चाहिँ नोट गरेर यो अनुसारले पढ्नुभयो भने तपाईहरुले सजिलैसँग परीक्षामा आउँदाखेरि यसलाई उत्तर छुट्याउन सक्नुहुन्छ।